नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा खाना खाएको देख्नुहुन्छ अथवा खाना खाँदै गरेको तथा रोटी बनाएको विशेष सेलरोटी देख्नुहुन्छ भने त्यसको अर्थ के हुन्छ त्यसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यदि तपाईले सपनामा रोटी देख्नुहुन्छ अथवा विशेष रोटी बनाएको देख्नुहुन्छ भने त्यसको अर्थ अथवा तपाईको भावना अथवा तपाईको सोचसँग जान्छ। तपाईको सोच सकारात्मक रहनेछ अथवा तपाईको लक्ष्यहरू, तपाई जुन परिश्रम गर्दै हुनुहुन्छ, तपाई जुन बाटोमा जाँदै हुनुहुन्छ त्यो बाटोले तपाईलाई सफलताको लक्ष्यसम्म पुर्याउनेछ भनी संकेत गर्दछ। यो एउटा यस्तो संकेत पनि हो, यो विश्वासको संकेत हो। तपाई जसमाथि विश्वास गर्नुहुन्छ यसले यो दर्शाउँछ कि उनीहरूले पनि तपाईमाथि विश्वास गर्दछन् अथवा तपाईको पुँजी लगानी कतै छ भने त्यो पुँजी लगानी सुरक्षित हातमा छ अथवा त्यो पुँजी लगानीले तपाईलाई फाइदा दिलाउन सक्नेछ। विशेषतः सपनामा रोटी कसैलाई बाँडेको देख्नुहुन्छ अथवा जोगीहरूलाई गरिबहरूलाई रोटी बाँडेको दाना खान दिएको देख्नुहुन्छ भने यसको अर्थ यो हुन्छ कि तपाईले आउने दिनहरूमा तपाईका बाधाहरू मेटिनेछन् अथवा तपाई केही शुभ कार्यहरू गर्न जाँदै हुनुहुन्छ भने त्यसमा कुनै बाधा अर्चनहरू आउने थियो भने ती बाधा अर्चनहरू स्वतः मेटिनेछन् अथवा तपाईलाई त्यसको कुनै निष्कर्ष मिल्नेछ। यसको यो अर्थ पनि हुनेछ कि तपाईलाई आर्थिक लाभ पनि अचानक आर्थिक लाभ हुनेछ अथवा तपाईलाई अचानक कुनै आर्थिक लाभको फाइदा हुन सक्नेछ। यदि तपाईले सपनामा खाना खाँदै गरेको देख्नुभयो, हरेक व्यक्तिले सपनामा खाना खाँदै गरेको देखे भने त्यसको अर्थ यो हुन्छ कि यो एक शुभ संकेत हो। यसको अर्थ तपाईलाई भोलि कुनै शुभ समाचार प्राप्त हुन सक्छ। यसले तपाईका इच्छाहरू चाहनाहरू आउने दिनहरूमा पुरा हुने पनि एक शुभ संकेतहरू देखाउँछ अथवा तपाईलाई आर्थिक लाभ हुने शुभ संकेत देखाउँछ। अथवा तपाईले सपनामा कसैलाई रोटी खाएको तपाईले हेर्दै गरेको देख्नुहुन्छ भने, अरूले खाइरहेको छ तपाई हेर्दै गरेको देख्नुहुन्छ भने यो पनि शुभ संकेत हो। यसको अर्थ आउने समयमा तपाईले अप्रत्याशित रूपमा एउटा आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईको कतै अड्किएको पैसा छ भने त्यसलाई प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुराहरू गर्ने हो भने यसले तपाईलाई रोगबाट पनि मुक्त गराउनेछ अथवा तपाईलाई राहत मिल्नेछ। यदि तपाईले सपनामा कुनै विवाह भोज, व्रतबन्ध भोजमा खाना खाँदै गरेको देख्नुहुन्छ भने यसको अर्थ पनि शुभ नै हुन्छ। यसको अर्थ तपाईलाई चाँडै पैसा आउने संकेत गर्छ अथवा तपाईका इच्छाहरू चाहनाहरू पुरा हुने संकेत गर्दछ। तपाईले यदि सपनामा अरूलाई खाना खाएको देख्नुहुन्छ अथवा अरूलाई खाना खुवाएको देख्नुहुन्छ भने यसको अर्थ राम्रो संकेत हो। यसको अर्थ आगामी दिनहरूमा तपाईले आफ्ना परिवारका सदस्यहरूबाट सहयोग पाउन सक्नुहुनेछ अथवा तपाई कुनै धार्मिक वा शुभ कार्यमा भाग लिन सक्नुहुन्छ। यदि तपाईको कुनै अड्किएको काम छ भने त्यो छिटै पुरा हुनेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।